जब दुबईको कुरा हुन्छ भने हामी सबैको दिमागमा एउटै ख्याल आउँछ, ठुलो ठुलो बिल्डिङ, लग्जरी लाइफ, ठुलो ठुलो सपिङ मल, सुनको गाडी, सुनको आइप्याड र राम्रो नाइट लाइफ। दुबईमा बस्ने मान्छेहरूको लागि सुन यस्तो छ जस्तै नेपालमा बस्ने मान्छेहरूको लागि पानी। सुनको गाडी, सुनको घडीको त कुरै नगरौँ, यिनीहरू सुनलाई लगाउनदेखि लिएर खानासम्म प्रयोग गर्छन्। र दुबई एउटा यस्तो ठाउँ हो जहाँ सुन तोलाको भाउ होइन, किलोको भाउ पाइन्छ। र तपाईँ दुबईमा सबभन्दा राम्रो, सबभन्दा सस्तो र सबभन्दा प्योर सुन पाउन सक्नुहुन्छ। आखिर दुबईमा यस्तो के छ कि सुन त्यहाँ यति धेरै सस्तो पाइन्छ? आजको यो भिडियोमा तपाईलाई म बताउँछु र सँगैसँगै यो पनि तपाईलाई बताउँछु कि तपाई त्यो सुनलाई नेपाल कसरी लिएर आउन सक्नुहुन्छ। नमस्कार र स्वागत छ तपाईहरूको डिडी नेपालको यो एपिसोडमा। मान्छेहरू दुबईलाई सिटी अफ गोल्ड पनि भन्छन् र त्यो वास्तवमा सिटी अफ गोल्ड हो पनि। आखिर सिटी अफ गोल्डमा यस्तो के छ जुन विश्वभरिको मान्छेलाई आफ्नोतिर आकर्षित गर्छ र हर एक मान्छे त्यहाँ गएर सुन पर्चेस गर्छन्? एन्ड गाइस, सुन त्यहाँ आखिर किन यति धेरै सस्तो छ? स्टोरीलाई डिटेल हेरौँ भने दुबईमा जति ठुलो योगदान टुरिज्म र तेलको छ, त्यति नै ठुलो योगदान गोल्ड is equal to सुनको पनि छ। दुबईमा एउटा मार्केट छ र त्यो मार्केटभित्र 1000 भन्दा बढी सुनको दोकानहरू छन् र ती दोकानहरू एक दिनमा 1000 किलो भन्दा बढी सुनहरू बेच्छन्। यो कुरा हजुरलाई अनौठो लाग्न सक्छ, बट यो ट्रुथ हो कि नेपालमा नागपञ्चमीको बेला जस्तो मेला लाग्छ, त्यस्तै मेला दुबईमा मार्केटहरूको भित्र सुनको लाग्छ। र दुबईको मार्केटभित्र लागेको त्यो सुनको मेलामा विश्वकै सबैभन्दा ठुलो ठुलो बिजनेसम्यान र ठुलो ठुलो मान्छेहरू सँगै मिलेर काम गर्छन् र ती सुनलाई एक ठाउँदेखि अर्को ठाउँमा इम्पोर्ट एक्सपोर्ट गर्छन्। अब एउटा कुरा सबैको दिमागमा आइहाल्छ कि दुबईमा यति धेरै सुन आखिर कहाँदेखि आउँछ? What is the actual source? यसको आन्सर यो हो कि दुबई आफ्नो देशमा सुनलाई प्रोड्युस गर्दैन। दुबई साउथ अफ्रिकाबाट र सुनलाई, कच्चा सुनलाई इम्पोर्ट गर्छ र त्यो र सुनबाट, त्यो कच्चा सुनबाट यिनीहरू राम्रो राम्रो ज्वेलरी बनाएर तयार पार्छन्। र ज्वेलरी जब कम्प्लिटली तयार भइहाल्छ भने, त्यसमा जब दुबईको स्ट्याम्प लाग्छ भने जुन सुन हुन्छ त्यो आफ्नो असली भाउमा आइहाल्छ, आफ्नो असली रेटमा आउँछ। र दुबईको नेम प्लेटसँगै यो सुन जब मार्केटमा आउँछ भने मार्केटमा आउने बित्तिकै यो सुन तुरन्तै बिक्छ, कस्टमर यसलाई किनेर लग्छ। र दुबईमा मात्रै नभएर यो सुन विश्वको धेरै ठुलो ठुलो देशहरूमा बिक्छ र दुबई एक सालमा 1200 टन भन्दा बढी सुनको बिजनेस गर्छ। एन्ड गाइस, तपाईँ सोच्न सक्नुहुन्छ कि यसमा कति धेरै प्रफिट हुन्छ। यो विश्वभरिमा जति पनि सुन बिक्छ, Nepal, India, Bangladesh, Switzerland, America, Thailand, Ukraine, Russia, यो सबै देशलाई लिएर र अरू जति पनि देश छन् सबै देशलाई मिक्स गरौँ भने त्यसमा सबभन्दा ठुलो योगदान दुबईको हुन्छ, किनभने एक्लै दुबई 29% सुनलाई सेल गरिदिन्छ। अब यो कुरा हामी सबै नेपालीलाई थाहा छ कि नेपालमा बस्ने महिलाहरूलाई र महिलाहरू सँगैसँगै पुरुषहरूलाई सुन कति धेरै मनपर्छ र मोस्ट अफ the time बिहेहरूमा अनि त्यसपछि कसैको कुनै प्रोग्राम छ, फङ्सनहरू छ, त्यसमा सुन कति धेरै युज गर्छन्। अब यो कुरा हजुरहरूलाई थाहा भइहाल्यो होला कि दुबईमा सुन कहाँदेखि आउँछ र दुबईमा जुन सुनको मार्केट छ त्यो कति धेरै ठुलो छ। भिडियोको यो पार्टमा अब कुरा गरौँ दुबईको सुन विश्वभरि यति धेरै फेमस, यति धेरै पपुलर किन छ र दुबईको जुन सुनको मार्केट छ त्यो यति धेरै ठुलो कसरी हो। फर इक्जाम्पल, मानौँ तपाईँ कुनै दोकानमा जानुभयो, त्यो दोकानमा तपाईँ घडी किनिराख्नुभएको छ। अब त्यो जुन घडी छ त्यसको क्वालिटी तपाईँ अवश्य नै चेक गर्नुहुन्छ, त्यसको हर एक कुरा तपाईँ डिटेलले चेक गर्नुहुन्छ। एन्ड गाइस, त्यसपछि मात्रै डिसिजन लिनुहुन्छ कि यो घडी किन्ने हो कि किन्ने होइन। अब यस्तै मानौँ तपाईँ सुन किनिराख्नुभएको छ भने सुनको क्वालिटी त तपाईँ 110% चेक गर्नुहुन्छ र सुनको क्वालिटीमा दुबई नम्बर फर्स्ट पोजिसनमा आउँछ। दुबईमा जति पनि ज्वेलर्सहरू सुनलाई बेच्छन् ती सबै सुनहरू दुबई सरकारबाट, दुबई गभर्मेन्टबाट एप्रुभ भएको हुन्छन्। नेपालभन्दा दुबईमा सुन सस्तो छ। अब यसको सबभन्दा ठुलो कारण यो हो कि नेपाल र नेपाल सँगैसँगै धेरै देश जस्तै India, Bangladesh, Pakistan, Switzerland, New Zealand, Thailand, America, Bhutan, यी सबै देशहरूमा जुन सुनको बिक्री हुन्छ ती सुनको माथि धेरै प्रकारको ट्याक्सहरू लागेको हुन्छ र ती ट्याक्सहरूमध्ये जस्तै VAT plus GST plus labour charge plus excise duty र यसले गर्दाखेरि जुन सुनको भाउ हुन्छ त्यो महँगो भइहाल्छ। बट दुबईमा ओन्ली 5% भ्याट मात्रै लाग्छ र तपाईँ दुबईमा जुन पनि ठाउँमा सुन लिन सक्नुहुन्छ। नेपाल जस्तो होइन कि एक दोकानमा जाने, चेक गर्ने, फेरि अर्को दोकानमा जाने र पत्ता लगाउने यो दोकानमा सस्तो छ कि त्यो दोकानमा महँगो छ। दुबईमा यस्तो हुन्न, किनभने दुबईमा इन्टरनेसनल गोल्ड प्राइसलाई फलो गर्छन् र यसले गर्दाखेरि दुबईको हर एक ठाउँमा सुनको भाउ इक्वल बराबर हुन्छ। भिडियोको यो पार्टमा अब गरौँ मेन मुद्दाको कुरो कि तपाईँ दुबईबाट कति सुन नेपाल ल्याउन सक्नुहुन्छ।
Without paying any duty charge, extra पैसा नदिकन। ध्यान दिएर सुन्नुहोला, Central Board of Indirect Taxes and Custom CBIC को अनुसार कुनै पनि नेपाली मान्छे जोसँग भ्यालिड नेपाली पासपोर्ट छ र त्यो मान्छेलाई दुबई बसेको एक वर्षभन्दा बढी भयो र उहाँ एउटा मेल केटा मान्छे हुनुहुन्छ भने आउने बेलामा आफूसँग 20 ग्राम सुन ल्याउन सक्नुहुन्छ without paying any duty charge, extra पैसा नदिकन। एन्ड इन केस उहाँ एउटा फिमेल हुनुहुन्छ भने उहाँ आफूसँग 40 ग्राम सुन ल्याउन सक्नुहुन्छ without paying any duty charge, extra पैसा नदिकन। इन केस तपाईँ 20 ग्राम अथवा 40 ग्राम भन्दा बढी सुन ल्याउन खोजिराख्नुभएको छ भने तपाईँलाई कस्टम ड्युटी पे गर्नुपर्छ, जुन पहिला 10% थियो। एन्ड गाइज, प्रेजेन्ट टाइमको कुरा गरौँ भने अहिले यो 12.5% भइसकेछ। यो भिडियोको लागि यति मात्रै। Be ready for next video. Jay Nepal.